हेलो, सबैलाई नमस्कार। र आज म तपाईँलाई सानो एउटा एकदम जानकारीमूलक एउटा सानो यो भिडियो लिएर आएको छु। यसमा यो छ, जब हामी सबै जो पनि पेन्सनर छ, जो पेन्सनर पेन्सन आएपछि हामीले जो पेन्सन पाइरहेको हुन्छ सबैले, जब अलिकति कसैलाई थाहा छैन, कोही पेन्सनवाला, कोही फ्यामिली पेन्सनवाला, उहाँहरूलाई थाहा भएको हुन्न कि अगर बाइ the way कोही पनि पेन्सनरको मृत्यु पश्चात जो उहाँको फ्यामिली पेन्सन पाउँछ, फ्यामिलीले पेन्सन पाउँछ, त्यो 60% फ्यामिली पेन्सन हुन्छ। त्यो तपाईँलाई सायद थाहा होला। किनकि किन घट्यो, मेरो हस्बेन्डले, मेरो श्रीमानले चाहिँ मतलब 1 लाख रुपियाँ पाउनुहुन्थ्यो, मैले किन अहिले 60,000 रुपियाँ मात्रै पाएँ भनेर भन्नुहुन्छ होला। त्यो चाहिँ मृत्यु पश्चात, जो कसैको पनि श्रीमान छ, उसको मृत्यु पश्चात जो फ्यामिलीको लागि जो पेन्सन पाउँछ, त्यो चाहिँ 60% मात्रै पाउँछ, 40% पहिला के थियो भन्दाखेरि तपाईँ बुढाबुढी थियो, तपाईँ दुइटालाई चाहिँ अब दुइटैको लागि फुल पेन्सन थियो भने अब चाहिँ तपाईँको श्रीमान को मृत्यु पश्चात पछि अब उहाँले चाहिँ जम्मा 60% पेन्सन पाउनुहुन्छ। तर यसमा कुछ शर्तहरू छ। 60% पेन्सन कसरी पाउने भन्दाखेरि अगर कसैको श्रीमान 67 वर्षभन्दा पहिला, 67 वर्षको उमेर, 67 इयर्सभन्दा पहिल्यै अगर मृत्यु भएको छ भने जबसम्म 67 इयर्स, 67 वर्ष पुग्दैन, तबसम्म 100% पेन्सन पाउँछ। यो कुरा सबैलाई, कसैलाई याद नहुन सक्छ। बिचरा जो फ्यामिलीहरू हुनुहुन्छ, कसैले भन्नुहुन्छ, नै मेरो श्रीमान, मेरो बुढो मतलब मृत्यु भएर पनि मैले 100% पेन्सन पाइरहेको छु भन्दा आश्चर्य पनि होला कसैलाई। तर त्यो हो कि जबसम्म जो श्रीमानको उमेर मरे पश्चात पनि उहाँको उमेर जबसम्म 67 वर्ष पुग्दैन, तबसम्म तपाईँलाई जो फ्यामिली पेन्सन छ त्यो 100% नै पाउँछ। जो मतलब बुढोले पाइरहेछ त्यति नै पाउँछ। बनिस्पत तपाईँले जो अगर तपाईँको श्रीमान कोही मेडिकल बोर्डमा आउनुभएको थियो, त्यो बोर्डमा 50%, 75% या 100% जो पनि मेडिकल पेन्सन पाउनुभएको थियो, त्यो चाहिँ पाउँदैन। मेडिकल पेन्सन अगर बाइ the way पाउनुहुन्थ्यो, त्यो काटेर तपाईँको बाँकी जो पाउने, तपाईँको श्रीमानले पाउने 100% पेन्सन तपाईँले पाउनुहुन्छ। र त्यो पनि फेरि त्यसमा पनि एउटा के शर्त छ भन्दाखेरि कोही 50 वर्षमा मृत्यु भयो कसैको, 50 वर्षमा मृत्यु भयो भनेपछि उहाँले 67 सालसम्म, 67 वर्षको उमेरसम्म पाउनुहुन्न। या त 67 वर्ष पहिला आओस् या त 7 वर्ष पहिला आओस्, मृत्यु भएको 7 वर्षसम्म फुल पेन्सन पाउनुहुन्छ या 67 उमेरसम्म फुल पेन्सन पाउनुहुन्छ है। यो तपाईँको जस्तो 63 वर्षमा कसैको श्रीमानको मृत्यु भयो, उहाँले 64, 65, 66, 4 वर्ष मात्रै उहाँले फ्यामिली पेन्सन पाउनुहुन्छ, के अरे, फुल पेन्सन पाउनुहुन्छ। त्यसपछि उहाँको फेरि फ्यामिली पेन्सनमा अटोमेटिक कन्भर्ट भइहाल्छ र उहाँको श्रीमानले 1 लाख पाउनुहुन्थ्यो भने अब उहाँले 4 वर्षपछि फेरि 60,000 मात्रै पाउनुहुन्छ। अगर कोही 50 वर्षको हकमा, कोही 50 वर्षकोमा मृत्यु भयो, जो पेन्सनरको, उहाँले सिर्फ फेरि 57 वर्ष, उहाँको मृतकको उमेर, उहाँ जो श्रीमानको उमेर 57 वर्ष हुनसम्म या मृत्यु भएको 7 वर्षसम्म, पछाडि 7 वर्षसम्म मात्रै त्यो फुल पेन्सन पाउनुहुन्छ। फेरि 57 वर्ष या 7 वर्षपछि, मृतकको उमेर 57 वर्ष भयो अब भने या अब मृत्यु भएको 7 वर्षपछि फेरि तपाईँको पेन्सन फ्यामिली पेन्सनमा सुरु हुन्छ र त्यो चाहिँ तपाईँको 60% मात्रै पाउँछ। यो धेरैलाई जानकारी नहुन सक्छ, होइन? यो कुराहरू तपाईँलाई सबैले, मतलब सबैलाई थाहा होस्। यो यस्तो यस्तो कुराहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, होइन? र यस्तो यस्तो सानो जो हाम्रो जो क्याचोड छ यो त फ्यामिली पेन्सन भनेको के हो, यो कति सालसम्म पाउने, कसले, मतलब अगर तपाईँको उहाँको हस्बेन्ड मृत्यु भएपछि कसैले भन्छ, होइन मेरो त अब उहाँ बित्नुभयो, अब 60% मात्रै पाउँछ भनेर कसैले भनिदियो होला जस्तो, त्यो होइन। त्यो अगर 67 वर्षभन्दा पहिला बित्नुभएको छ भने त्यो चाहिँ 100% जो पेन्सन जो पाइरहेछ, जो अहिले नर्मल जो पेन्सन पाइरहेको थियो, त्यो लगातार कन्टिन्यू त्यही पेन्सन पाउँछ है। यो तपाईँहरूले सबैले बुझ्नुपर्ने कुरा छ। र यस्तै यस्तै भिडियोहरू मैले अगर तपाईँको फेरि फेरि नेक्स्ट भिडियोमा तपाईँको अगर कोही पेन्सनरको मृत्यु हुन्छ भने के के डकुमेन्टहरू तपाईँलाई चाहिन्छ, के के तपाईँले सबमिट गर्नुपर्छ डकुमेन्टहरू, होइन, अगर त्यस्तो खालको भिडियोहरू पनि मैले लिएर आउनेछु। र फेरि नेक्स्टमा अगर तपाईँले कोही पेन्सनरहरूले आएर विवाह गर्नुभएको छ, होइन, या तपाईँको डबल बहुविवाह गर्नुभएको छ, या त्यस्तो गर्ने कोही त्यस्तो खालको प्लान छ भने पनि त्यसको लागि पनि मैले चाहिँ भिडियो लिएर आएको छु। त्यसमा पनि धेरै कानुनहरू अहिले चाहिँ बदलिगएको छ। र यो सम्पूर्ण तपाईँहरूको जानकारीको लागि यो मैले सानो आज एउटा छोटो र मिठो भिडियो बनाएँ मैले, ताकि तपाईँलाई याद होस् कि फ्यामिली पेन्सन भनेको के रहेछ र कतिबाट सुरु हुने, कति वर्षबाट सुरु हुने र यो कति पाउने, अगर 60% पाउने त कतिबाट पाउने, अब 100% पाउने भने कति वर्ष, कति पछि पाउने भन्ने कुरा यो मैले बताइदिएँ। यो सबैलाई हजुर कोही यस्तो फ्यामिली पेन्सन लिइरहेको छ भने उहाँलाई पनि यो जानकारी पुगोस् है। जो सबैलाई चाहिँ यो कुरा थाहै हुन्न, अरे मृत्यु पश्चात त जम्मा 60% मात्रै पाउँछ पेन्सन, यो के भयो, पेन्सन त दबाएर आइरहेछ भन्ने त्यो होइन, होइन। त्यो सिर्फ तपाईँको मैले भनिहालेँ, दोबारा यो फेरि भनेँ मैले कि 67 वर्षसम्म, अगर तपाईँको 67 वर्ष, 67 इयर्स तपाईँको श्रीमान या मृतकको उमेर, एक पेन्सनरको उमेर अगर पुगेको छैन भने अगर मेडिकल बोर्डको पैसा काटेर बाँकी सबै 100% तबसम्म पाउँछ, जो तपाईँको जति छ। त्यसमा दुईवटा अप्सन छ, या त 67 सालसम्म पुग्नु पर्यो, या त मरेको 7 वर्ष, मरेको 7 वर्ष या 67, दुईवटा पोइन्ट छ है। Okay guys, thank you, bye bye.